हाम्रो स्टार्टिङ पोइन्टमा कर्सापकै चाहिँ नि पहलमा चाहिँ हाम्रो स्टार्टिङ पोइन्टमा चाहिँ ब्यान्ड बाजा, पञ्चे बाजाहरू, त्यहाँ फ्लेक्सहरू हुन्छ। अनि त्यहाँ चाहिँ एउटा चाहिँ स्टार्टिङ पोइन्टमा ब्यान्ड बाजा हुन्छ, एन्डिङ पोइन्टमा विथ इन्टरेक्सन, लन्च र त्यहाँ चाहिँ फेरि कल्चरल प्रोग्राम, लोकल कल्चरल प्रोग्रामहरूको डेमोन्स्ट्रेसन हुन्छ त्यहाँ। त्यो चाहिँ प्रेस मिट 2 गते भयो। मैले चाहिँ एउटा भेन्यू चाहिँ हामीले यो चार बाहिनीको चाहिँ अफिसर्स मेसलाई चाहिँ मैले लोकेसन राखेँ। योभन्दा अगाडि पनि हरेन्द्र पाठक दर्शाको पालामा यो चाहिँ प्रेस मिट भएको थियो एउटा साइक्लिङ कम्पिटिसन बेलामा मलाई भाइले चाहिँ खबर गर्यो। अब यो agenda for Tour de Banke National पार्कको एजेन्डाहरू चाहिँ हामीले के राखेका छौँ भने अब यो फ्लोरमा मैले राखेँ, त्यसमा चाहिँ थप गट, त्यसपछि इनपुट्सहरू पनि राख्न सक्नुहुनेछ यहाँहरूले। Conservation of Banke National Park, त्यो चाहिँ अलिकति चाहिँ यहाँ कुरा के उठ्यो भने हाम्रो साइक्लिस्ट मेम्बरहरूबाट चाहिँ र हाम्रो चाहिँ स्पेसली कर्सापबाट चाहिँ बाँके राष्ट्रिय निकुञ्ज चाहिँ अलिकति ओझेलमा परेको हो कि, त्यसलाई पनि अलिकति इनलाइट गर्ने हो कि भनेर यो चाहिँ हामीले चाहिँ प्लान गरेर यो धेरै अगाडिदेखिको हाम्रो चाहिँ सोच योजना र त्यसलाई चाहिँ कन्डक्ट गर्नको लागि, त्यसलाई चाहिँ एन्डिङ दिनको लागि हामीले चाहिँ यो प्लान गरेर अहिले प्रेस मिट गरेको। अब conservation of wild animals inside Banke National Park, त्यस्तै गरी conservation of birds inside Banke National Park, conservation of forest of Banke National Park, preservation conservation of herbal plants inside the Banke National Park, conservation of water and water supply inside Banke National Park. अर्को एउटा भाइले इनपुट गर्यो, अब मैले सबै चाहिँ कभर गर्न सकेको छुइनँ। Enhancing domestic and international tourism, अब त्यो चाहिँ नि कुन तरिकाले गर्ने त, हाम्रो फर्स्ट स्टेप के हो त बाँके राष्ट्रिय निकुञ्जमा भनेर हामीले चाहिँ नि 16 kilometer cycling ride inside Banke National पार्कमा चाहिँ हामीले चाहिँ कन्डक्ट गर्ने चाहिँ नि हामीले चाहिँ त्यो प्लान गरेका छौँ। त्यसको date 2081 8/15 Saturday, venue cycling track inside Banke National Park, recce and identified by number 4 Brigade, Ranbam Battalion and cycling team of Nepalgunj. हामीले हिजो गएर त्यो चाहिँ रेकी र आइडेन्टिफाई गरिसकेका छौँ। स्टार्ट टाइम, किनकि हामी यहाँबाट जानुपर्छ, 2 घन्टा लाग्छ बाँके नेसनल पार्क पुग्नलाई, हामीले 0800 आवर्स राखेका छौँ। त्यसभित्रका चाहिँ नि वाटर पोइन्ट, ब्रेकफास्ट यी यावत कुराहरू मैले राखेको छैन, मेन मेन आउटलाइनहरू मात्र राखेको छु। त्यसमा चाहिँ हाम्रो कर्सापले चाहिँ भनिहाल्छ। स्टार्ट पोइन्ट ढकेरी, बुचापुर, हात्तीसार, बाँके, जहाँ चाहिँ हामीले हिजो एन्डिङ पोइन्ट गऱ्यौँ, अब त्यसलाई हामीले स्टार्ट पोइन्ट गर्न लाग्छौँ। अब त्यसपछि एन्ड पोइन्ट चाहिँ रणबम बटालियन, ओभरी ब्यारेक, गणेकुवा। अब त्यसमा त्यो बाहेक अब पार्टिसिपेटर्सहरू छ, यसमा चाहिँ अझै थप थप गर्ने चिजहरू चाहिँ नि हजुरहरूको चाहिँ एउटा चाहिँ इनपुट र हाम्रो भाइले भनिसकेपछि हामीले चाहिँ सबैलाई कभर गर्ने हिसाबले पार्टिसिपेन्ट्सहरू जुन अहिले मैले राखेको बाहेक पनि थप्न सकिन्छ। त्यसमा डिभिजन हेडक्वार्टर कमान्डर हाम्रो सुर्खेतको उत्तर पश्चिम पृतना Major General Anupjang Thapa, he will be the chief guest. Number 4 Brigade Commander Brigadier General Roshan Shamsher Rana, Banke District CDO, अब यसमा आउने नआउने आफ्नो कमिटमेन्ट पछाडि छँदैछ। राप्ती सोनाली रुरल म्युनिसिपालिटी चेयरम्यान, अनि त्यस कोलपुर म्युनिसिपालिटी होइन, त्यसपछि मेयर, त्यसपछि आएर चाहिँ नेपालगञ्ज mayor Prashant Bista, number 4 Brigade interested officer पनि हाम्रो चार बाहिनीमा चाहिँ कार्यरत अधिकृतहरू को इन्ट्रेस्टेड छ उनीहरू छ। Ranbam Battalion Commander Lieutenant Colonel Praveen Thapa, जहाँ चाहिँ हाम्रो कन्डक्ट हुन्छ, एन्ड इन्ट्रेस्टेड अफिसर्स, उसको चाहिँ नि बटालियनको अफिसर्सहरूको हो। Warden of Banke National Park, अब वार्डन साहब चाहिँ he is very positive, उहाँको चाहिँ एउटा चाहिँ कमिटमेन्टले गर्दाखेरि आज उपस्थित हुन सक्नु भएको छैन। Medical officer doctor team from Army Hospital Nepalgunj, एकजना doctor Mohit Thapa, Lieutenant Colonel doctor Mohit Thapa मेरो डक्टर हो होइन, उसले चाहिँ म आफै आउँछु, म पार्टिसिपेट पनि हुन्छु, मेरो टिम पनि दिन्छु भनेको छ। त्यसपछि आएर चाहिँ नि interested cyclist from Dang, Surkhet, Bardiya and Banke, त्यसको लागि गगन सिंह थापाज्यूले चाहिँ ओनरसिप लिइसक्नु भएको छ। र अदर पार्टिसिपेन्ट्स भनेको मिडिया पर्सनल, अब यहाँहरू को को चाहिँ त्यसमा चाहिँ पार्टिसिपेट हुने के गर्ने मिडिया पर्सनल्स। हाम्रो स्टार्टिङ पोइन्टमा कर्सापकै चाहिँ नि पहलमा चाहिँ हाम्रो स्टार्टिङ पोइन्टमा चाहिँ ब्यान्ड बाजा, पञ्चे बाजाहरू, त्यहाँ फ्लेक्सहरू हुन्छ। अनि त्यहाँ चाहिँ एउटा चाहिँ स्टार्टिङ पोइन्टमा ब्यान्ड बाजाहरू हुन्छ। अन the way बाटोमा वाटर पोइन्टहरू हुन्छ, एस्कर्ट हुन्छ, त्यहाँ चाहिँ नि वाइल्ड एनिमल्सहरूको चाहिँ डर हुनसक्छ, बाटोमा एस्कर्टहरू हुन्छ। र एन्डिङ पोइन्टमा विथ इन्टरेक्सन, लन्च र त्यहाँ चाहिँ फेरि कल्चरल प्रोग्राम, लोकल कल्चरल प्रोग्रामहरूको डेमोन्स्ट्रेसन हुन्छ त्यहाँ। त्यो चाहिँ कर्सापले ओनरसिप लिएको छ। यो नै हो आउटलाइन मैले सर भने। यो चाहिँ हामीले किन चाहिँ अलिकति छिट्टै नै प्रेस मिट राख्यौँ भने यो चाहिँ हामीले 15 गते नै गर्ने पर्ने भए भएर अलिकति हामीले चाहिँ रस गऱ्यौँ, किन।
पछाडि हामीलाई चाहिँ नि तयारीको दिनहरू अझ अलिकति धेरै पाइन्छ भन्ने हिसाबले चाहिँ हामीले इमिडिएटली यो प्रेस मिट राखेको हो।